मेरो च्यानल सर्च गरी भिडियो हेरिदिनुहुने आदरणीय दर्शक महानुभाव, थर्ड आई 33 युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। स्वीकार्नुहोस् नमस्कार रोहित कार्कीको। आज म यस भिडियोमा यहाँहरूलाई आफ्नो स्मार्टफोनका केही फिचरहरू अन गरेर एक हातले सजिलैसँग कसरी आफ्ना स्मार्टफोनलाई अपरेट गर्न सकिन्छ भन्ने विषयमा यहाँहरूलाई डिटेलमा सिकाउन गइरहेको छु। राम्रोसँग सिक्नका लागि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला। साथसाथै थर्ड आई 33 च्यानललाई तपाईको सपोर्टको जरुरत छ, त्यसैले थर्ड आई 33 लाई सब्सक्राइब गरी भिडियोलाई लाइक र सेयर गरिदिन अनुरोध गर्दै भिडियो सुरु गर्न चाहन्छु। साथीहरू, आजको यस टपिकलाई म यस भिडियोमा दुई भागमा सिकाउन गइरहेको छु। भाग नम्बर 1 ओन ह्यान्ड मोडद्वारा र भाग नम्बर 2 रिचएबिलिटी कर्सरद्वारा। लागौँ भाग नम्बर 1 ओन ह्यान्ड मोडद्वारा। हरेक मोबाइल निर्माता कम्पनीले हामीलाई अहिले हामीसँग रहेका ठुला साइजका स्मार्टफोन एक हातले सजिलैसँग अपरेट गर्नका लागि एडभान्स फिचरमा ओन ह्यान्ड मोड फिचर राखिदिएका हुन्छन्, जसलाई अन गरेर हामीले आफ्नो ठुलो साइजको स्क्रिनलाई रिड्युस गर्दै मिनी स्क्रिन बनाउन सक्नेछौँ र एउटा हातले सजिलै अपरेट गर्न सक्नेछौँ। यसका लागि तपाईँ आफ्नो मोबाइलको सेटिङलाई ओपन गर्नुहोस्। सेटिङ ओपन भइसकेपछि यहाँ एडभान्स फिचर देख्न सक्नुहुन्छ। एडभान्स फिचरमा क्लिक गर्नुहोस्। एडभान्स फिचरमा क्लिक गरिसकेपछि अहिले यहाँ चौथो नम्बरमा ओन ह्यान्ड मोड देख्न सक्नुहुन्छ। हुनसक्छ तपाईको फरक ब्रान्ड र फरक मोडल नम्बर अनुसार यो तलमाथि होस्। ओन ह्यान्ड मोडलाई देख्ने बित्तिकै यसलाई अन गर्नको लागि यो स्विचमा क्लिक गर्नुहोस्। स्विचमा क्लिक गर्ने बित्तिकै तपाईको मोबाइलमा यो इन्टरफेस खुल्छ। माथि ओन ह्यान्ड मोड अफ छ, यसलाई यो स्विचमा क्लिक गरेर अन गर्नुहोस्। अन गरिसकेपछि तपाईले ध्यान दिनुपर्ने कुरा, यसलाई एक्टिभ र डिएक्टिभ गर्ने तरिकाहरू फरक कम्पनी र फरक मोडल अनुसार फरक फरक हुन्छन्। यहाँ अन गर्ने बित्तिकै तपाईलाई डेमो दिइन्छ। यो डेमोलाई विशेष गरेर ध्यान दिनुहोस्। यसलाई ध्यान दिइसकेपछि तपाई ब्याक जानुहोस्। ब्याक गइसकेपछि तपाईको मोबाइलमा दिएको डेमो अनुसार, जस्तै अहिले यो मेरो मोबाइलमा मोबाइलका तलका दुई कर्नरमध्ये कुनै पनि कर्नरबाट बुढी औँलालाई स्वाइप गर्नाले यसलाई एक्टिभ गर्न सकिन्छ भनेर देखाएको थियो। म त्यसलाई यसै अनुसार यहाँ स्वाइप गर्छु। अहिले तपाईँ देख्न सक्नुहुन्छ डेमो अनुसार मैले यसलाई स्वाइप गरेपछि अहिले मेरो ठुलो साइजको स्क्रिन रिड्युस भएर सानो आएको छ, जसले गर्दा म यसलाई सजिलैसँग अपरेट गर्न सक्छु। यसको थोरै डिफेक्ट भनेको ठुलो साइजलाई हामीले रिड्युस गरेर सानो बनाएका हुन्छौँ र हामीले यहाँ कुनै पनि चिज खोल्छौँ भने यो सानो साइज नै भएर खुल्दछ। र यसलाई तपाईँ कुन हातले मोबाइल अपरेट गर्न चाहनुहुन्छ त्यही हाततर्फ मिनी साइजको स्क्रिनलाई लान सकिन्छ। त्यसका लागि तपाईँले यहाँ एरो देख्न सक्नुहुन्छ। यो एरोलाई क्लिक गर्नुभयो भने अहिले बायाँतर्फ गइरहेको छ, फेरि यो एरो दायाँतर्फ फर्केको छ। यदि यो दायाँतर्फको एरोमा यसरी क्लिक गर्नुभयो भने यो दायाँतर्फ आउँछ। र यो फिचरलाई डिएक्टिभ गर्नको लागि तपाईँले ओन ह्यान्ड मोडलाई अफ गर्न पनि सक्नुहुन्छ र तपाईँले यो मिनी स्क्रिनभन्दा बाहिर यसरी क्लिक गरेर पनि यसलाई डिएक्टिभ गर्न सक्नुहुन्छ। यो त भयो सिस्टमले दिएको फिचरको प्रयोग गरेर एक हातले स्मार्टफोन प्रयोग गर्ने तरिका। अब हामी दोस्रो भागमा प्रवेश गरौँ, भाग नम्बर 2 रिचएबिलिटी कर्सरद्वारा। यस एपको मद्दतले हामीले आफ्नो ठुलो साइजको स्मार्टफोनलाई एक हातले नै कम्प्युटरलाई माउसले कन्ट्रोल गरेर अपरेट गरे जसरी सजिलैसँग अपरेट गर्न सकिनेछ। मित्रहरू, यो एपलाई डाउनलोड गर्नको लागि तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा दिएको एप डाउनलोड लिङ्कमा क्लिक गरेर मात्र यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले प्ले स्टोरबाट अहिले नै यो एपलाई डाउनलोड गर्न सक्नुहुन्न, किनकि यो रिलिज भइसकेको छैन। तपाईँले एप डाउनलोड लिङ्कमा क्लिक गरेपछि तपाईँको मोबाइलमा यो इन्टरफेस देखा पर्छ। यो इन्स्टलमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँको मोबाइलमा यो इन्टरफेस खुल्छ। यहाँ इन्स्टलमा क्लिक गर्नुहोस्। इन्स्टलमा क्लिक गर्ने बित्तिकै यो एप तुरुन्तै डाउनलोड भइ नै हाल्छ। तपाईँले केही समय मात्र कुर्नुहोस्। तपाईँको मोबाइलमा एप इन्स्टल भइसकेपछि यहाँ ओपनमा क्लिक गर्नुहोस्। ओपनमा क्लिक गर्ने बित्तिकै फर्स्टमा तपाईँको मोबाइलमा यो इन्टरफेस खुल्छ। यहाँ एक्सेसिबिलिटी सेटिङ अगाडि एउटा बक्स देख्न सक्नुहुन्छ, यसमा चेक गरिदिनुहोस्। चेक गर्ने बित्तिकै तपाईँको मोबाइलमा यो इन्टरफेस खुल्छ। यसलाई स्क्रल गर्दै तल जानुहोस्। तल यहाँ रिचएबिलिटी कर्सर अफ छ, यसलाई अन गर्नको लागि यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्ने बित्तिकै यहाँ तपाईँ देख्न सक्नुहुन्छ रिचएबिलिटी कर्सर अफ, यहाँबाट यसलाई अन गरिदिनुहोस्। अन गर्ने बेलामा यसले केही पर्मिसन माग्छ, ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरिसकेपछि तपाईँ दुई पटक ब्याक जानुहोस्। ब्याक गएपछि पहिलेकै ठाउँमा तपाईँ पुग्न सक्नुहुन्छ। यसको तल्लो भागमा यहाँ कन्टिन्यू देख्न सक्नुहुन्छ, यो कन्टिन्यूमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँ स्वाइप प्याड तपाईँ देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अहिले लेफ्ट अथवा राइट दुईटै स्वाइप प्याडहरू यहाँ अन छन्। यहाँ तपाईँ एकतिरबाट मात्रै चाहनुहुन्छ भने एउटा मात्र स्वाइप प्याड तपाईँले अन गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँ होम स्क्रिनमा जानुहोस्। होम स्क्रिनमा गइसकेपछि यसलाई प्रयोग गर्नको लागि मोबाइलको दुई किनारामध्ये कुनै पनि किनाराबाट औँलालाई यसरी ड्र्याग एन्ड ड्रप गर्नुहोस्। तपाईँ यहाँले देख्न सक्नुहुन्छ दुईवटा बबल, एउटा ठुलो छ जहाँ औँलाले हामी यसलाई चाहिँ अपरेट गर्छौँ, एउटा सानो बबल छ त्यो हामीले जहाँ लगेर जुन एपलाई खोल्नुपर्ने हो अथवा जुन सेटिङलाई खोल्नुपर्ने हो त्यहाँ लानुहोस् र ठुलो बबलमा यसरी औँलाले एकचोटि क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै तपाईँ अहिले देख्न सक्नुहुन्छ मैले ई सेवामा क्लिक गरेँ, मेरो ई सेवा खोलिसकेको छ। अब यो सानो कर्सरलाई म यहाँ टपअपमा लगेर क्लिक गर्छु। टपअपमा लगेर क्लिक गर्ने बित्तिकै टपअप यसरी खुल्छ र म यसलाई यो सानो कर्सरलाई फेरि यहाँ टपअपको ब्याक गर्ने ठाउँमा लगेर क्लिक गर्छु, यो अब ब्याक हुन्छ। यसरी मित्रहरू तपाईँले रिचेबिलिटी कर्सरको सहायताबाट कम्प्युटरलाई माउसले कन्ट्रोल गरेको जसरी, माउसले अपरेट गरेको जसरी सजिलैसँग आफ्नो ठुलो साइजको स्मार्टफोनलाई सजिलैसँग तपाईँले ह्यान्डल गर्न सक्नुहुन्छ। यसको बेनिफिट भनेको यसको स्क्रिन साइज सानो हुँदैन र ठुलो स्क्रिनलाई तपाईँले एकै हातले पनि सजिलैसँग अपरेट गर्न सक्नुहुन्छ। धन्यवाद। मित्र, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नो अमूल्य समय खर्चेर भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस्। तपाईँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।